यसरी बोतल राखेको देख्नुहुन्छ हजुरले, बोतलमा पुरा पानी भरेर राखेको छ यसरी। यो चाहिँ नि यिनीहरूको भनाइ अनुसार सोद्धाखेरि चाहिँ के भन्छन् भने अब बाइचान्स भूकम्पहरू आयो भने, भूकम्प पर्यो भने चाहिँ नि पानी पिउनुहुन्छ भनेर राखेको भन्छन् कि। यसरी
यसरी पानी राख्यो भने चाहिँ नि भुसुनाहरू पनि नलाग्ने रहेछ। अर्को कुरा चाहिँ नि त्यही भएर चाहिँ नि यसरी बोतलमा पुरै पानी भरेर घर अगाडि राख्ने रहेछन् कि। Hello everyone, welcome to my vlog. आज चाहिँ नि हामी बेबी कार लिन जाँदैछौँ नानीको लागि र त्यहाँको मलहरू कस्तो रहेछ, म पनि फर्स्ट टाइम घुमिरहेको छु होइन, मलाई पनि थाहा छैन कस्तो रहेछ भनेर हेर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हजुरलाई मनपर्छ भने मलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला।
यहाँ बुढी बुढी दुईजना आमाहरू पनि हिँडिरहेछ। यिनीहरूलाई कसैले बुहारीहरूले छोरा छोरीहरूले गर्ला भन्ने छैन। यिनीहरू हाम्रो नेपालतिर त अब बिचरा बुढाबुढी भन्ने आमा छोरीहरूले हेर्ने, आमाले हेर्ने, छोरीहरूले हेर्ने, छोराले हेर्ने हुन्छ नि होइन। तर यहाँ चाहिँ नि आफै एक्लो परेर आफै पनि बजारहरू जाने, पकाउने, आफ्नो काम आफै गर्ने गर्छन्। अब हामी अर्को ट्रेन चढ्नुपर्ने हुन्छ। बुढी आमाहरूलाई देखेर माया लाग्यो, आफ्नो मोबाइलमा व्यस्त हुन्छन्।
The train on platform 2 is bound for Dainichi.
Come here. ल अब हामी चाहिँ नि कुन ठाउँ गरे नानु यो? इयोन मलमा आएको छौँ। यो चाहिँ नि दाइनिची स्टेसन रहेछ। अब नाम छाम हामीलाई थाहा छैन के अरे। हामी चाहिँ नि अहिले ऊ त्यो मलमा जान्छौँ होइन?
यो सबै एउटै मल हो कि लामो छ कि?
ए यत्रो लामो एउटै मल हो यो? हो ओ त्यो मलभित्र अहिले अब हामी जान्छौँ। होइन र भनेर अहिले हामी चाहिँ उता कुन चाहिँ उयो मलमा जाने होइन? त्यो मल त एउटै छ, के हो यो? युट्युब।
प्रचार गरेको थिएँ मैले।
ए
यो रुमहरू घरहरूको लागि कि।
ए अहिले भर्खरै हामीलाई एकजना केटीले, क्युट क्युट जापानिज केटीले चाहिँ नि घरको लागि चाहिँ नि प्रचार गरिरहेको थियो रुमहरूको लागि। हामीले चाहिँ नि होइन भनेर भन्यौँ। अनि मैले युट्युब भनेको त नै नै गरेँ, खिच्दैन गरेँ। सरम मान्छन् क्या यहाँको त युट्युबहरूमा आउने यसो उसो गर्नु। कसै कसैले अब युट्युबहरू बनाउँछ तर कोही कोही चाहिँ एकदम सरम मान्छन् कि। यो मल हो कति ठुलो छ है। ओहो, यसो खिच्न मिल्छ कि नै होला? हँ, कसै कसैले त खिच्नु पनि दिन्न नि, नखिच नखिच भन्छ नि। यति ठुलो मल छ हेर्नुहोस् त गाइज, ओ my God, जे पनि पाइन्छ यहाँ। यहाँ नपाइने सामान केही पनि छैन, एकदम ठुलो मल छ। म त पुरै खिचेर छोड्दैन, म त पुरै खिचेर पनि भ्याउँदैन हो यो त है, यत्रो ठुलो छ। फलफुलहरू यस्ता राखेको हुन्छ यहाँ है। प्रत्येक किसिमको फलफुलहरू हुन्छ। ओ सामानहरू यसरी पाइन्छ यहाँ, हरेक किसिमका सामानहरू है। कति ठुलो हो कि मल पनि। अहिले चाहिँ हामी अब माथि फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा जाँदैछौँ।
भेजिटेबल्स आइटमहरू गयो फेरि। अब यहाँ चाहिँ क्लथिङ्सहरू, क्लोथ आइटमहरू, ब्यागहरू। अब हामी फेरि थर्ड फ्लोर। ल अब थर्ड फ्लोरमा आयौँ। यहाँ पनि क्लथ्सहरू छ, क्लथहरू छ यहाँ पनि।
बच्चाहरू खेल्न मिल्ने रहेछ त्यहाँनिर हेर्नु।
के खेल्नु मिल्ने रहेछ? ओ यहाँ बच्चा खेल्नेहरू रहेछ। यहाँ आमा बाबाहरू सपिङ गर्न आउँदाखेरि बच्चाहरू बोर हुन्छन् भनेर चाहिँ नि बच्चाहरूको लागि चाहिँ नि यहाँ छुट्टै खेल्ने कुराहरू छ। यो एकदम मजाले खेल्नु सक्छन् बच्चाहरू। सपिङ मल एकदमै ठुलो छ। ठुलो भएको भएर चाहिँ नि अब बच्चाहरू मजाले खेलोस् भनेर चाहिँ नि यहाँ चाहिँ नि खवाई खवाई। यहाँ चाहिँ नि अब यस्तो रहेछ है बच्चाहरूको लागि चाहिँ नि। यहाँ अब आमा बाबा मोबाइल सोबाइलहरू किन्न आउँदाखेरि बच्चाहरू बोर हुन्छन्। अब मोबाइलको त यहाँ त इन्टरनेटदेखि लिएर घरसम्म लिएर सबैको इन्सुरेन्स गराउनु पर्ने हुन्छ। त्यही भएर बच्चाहरूलाई भुलाउनुको लागि चाहिँ नि यहाँ चाहिँ नि यसरी खेलाउने काम पनि हुन्छ है। रमाइलो पो हुने रहेछ है। यो त खिचिसकेको मैले अघि नै पनि। यो पनि बच्चा खेलिरहेछन् ज्ञानी भएर उता भुल्नेहरू। यहाँ चाहिँ नि ड्रम सेट बजाउने गेम खेल्नेहरू रहेछ। यहाँ बच्चाहरू गेमहरू खेल्ने, ठुलो मान्छेहरू पनि मजाले बसेर गेमहरू खेल्न सक्छन्। यहाँ चाहिँ बच्चा खेल्नेहरू मजाले गेम खेल्न सक्ने बच्चाहरूको लागि हो यो सबै। यहाँ चाहिँ नि कुनै पनि मेलाहरू हुनु जरुरी छैन कि यो मलभित्र छिर्यो भने बच्चाहरू जे पनि टिकट काटेर जे पनि खेल्न सक्छ क्या। यो टिटिट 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 ड्राइभ ड्राइभ सक्यो के रहेछ?
यो चाहिँ पुरिक्युवा भन्ने हो एउटा। यो जापानमा चाहिँ एनिमीहरू एकदम ऊ हुन्छ नि त, हिट हुन्छ नि त। यो चाहिँ पुरिक्युवा भनेको चाहिँ ऊ हुन्छ क्या, यो जापानिज बच्चा छोरी मान्छेहरूले चाहिँ धेरै मन पराउने क्यारेक्टर हो क्या यो चाहिँ।
ए
अनि यसमा चाहिँ फोटो खिच्न मिल्छ। त्यस्तो। कहाँ आएको तिमी? कहाँ आएको? कहाँ आएको?
अहिले चाहिँ हामी यहाँ ज्वाइँले काम गर्ने ठाउँमा आएको छौँ नानीलाई लिएर। ओहो खुसी भएर बाबालाई देखेर।
あれです。僕ら、2回目ですけど、会うの。サイレンスの TikTok で、毎日見てるんで、なんかね、サインちゃんっていうのが
के भन्छ नानु?
टिकटकमा हेर्छ है नानीलाई, टिकटकमा हेरिरहेको भएर चाहिँ जहिले पनि देखिरहेको जस्तो लाग्छ मलाई।
ए
भेट्दाखेरि चाहिँ अब सेकेन्ड टाइम भेट हो, तर देखिरहेको छु भन्छ क्या।
ए ए युट्युब खिच्छ मम्मीले, प्रब्लम त छैन?
仕事してる時ね、結構ね、ノリの感じなんで、結構厳しくて。だけどやっぱパパがこの昔がね、面白い。
私の悪口。
あ、いっぱいおりますか？あ、
त्यही भएर तैँले किनेको छैन, अहिले नै किन भन्नुभएको कि।
ए बच्चाको मजा मजाको।
तर यसमा चाहिँ के हो भने
あ、もう簡単に言うと、ここ1個車輪大きいのって三輪車みたいな感じなんですよ。これがね、大きいタイヤで。で、これどっちかっていうと、デメリットはね、重い。重いくて、ただ頑丈。だけど、もう一個のやつは、エッグって言って卵みたいな感じで、ここまで頑丈じゃないんですけど、しなるんですよ、プラスチックで。だから衝撃をちょっとね、吸収してくれる。で、こっちはどっちかっていうと、
बताइरहेको छ हामीलाई यो यस्तो यस्तो हुन्छ भनेर।
そう、さっきのやつ。
यो ज्वाइँसँगै काम गर्ने ज्वाइँको कलिग्स हो।
こ っちは前だけなんだけど、前 もできるし、赤ちゃんをこっち側にも向けれる。
यहाँ पनि छ है प्राइस, यसको प्राइस यति छ, यसको प्राइस यति छ। स्ट्रोलर।
हेर्ने हो पैसा।
यहाँ चाहिँ के गर्नु लाग्यो?
イオンのね、キッズファブリックっていうアプリ取ってもらって、肩見せる。開くときは、こっちに赤にしてもらって。
मैले चाहिँ नि अब नानीलाई यसो राख न यहाँ भनेको त यहाँको कस्तो रहेछ भने पैसा नतिरेसम्म चाहिँ नि केही पनि सामानहरू युज गर्नु नपाइने।
यो अलिक ठुलो पार्नु,
उहाँ चाहिँ नि यो पैसा तिर्दै हुनुहुन्छ।
अलिकति अब यता त त्यस्तो गर न। यो धेरै नरम छ कि राम्रो छ कि लास्टै।
राम्रो छ।
त्यसलाई अलिकति यता हिलो पार्न त।
हाम्रो त अब पहिला लगाएर यताउता गरेर हेर्ने बानी हुन्छ नि त उता त। यहाँ चाहिँ नि त्यस्तो रहन्छ कि पहिला पैसा तिर्ने त्यहाँबाट बल्ल। कति राम्रो बानी कि। निदाइ सानी त
めちゃめちゃ
あれなの、
すごい回してる。
あ、すごいね。広島
हाम्रो ज्वाइँको सँगै काम गर्ने साथी हो, नानीलाई हेरेको छ। Thank you. कवाई भन्छ कि अब यहाँको केटाकेटीहरू त त्यति साह्रो गोरो त बेसरी गोरो हुन्छ, तर त्यति साह्रो नाक मुखहरू पुरा मिलेको हुँदैन। त्यही भएर चाहिँ नि अब यहाँ हाम्रो नानीलाई देखेर चाहिँ नि एकदमै राम्रो गरे।
めっちゃ寝てましたね。
निदाइ।
めっちゃ似合いますよ。
हाम्रो टिकटक हेर्छ अरे कि उसले पनि।
ए
टिस्यु छैन, टिस्यु।
यो चाहिँ नि हाम्रो ज्वाइँले काम गर्ने मल हो। यहाँ चाहिँ नि अहिले इभेन्टहरू चलेको रहेछ। अनि इभेन्ट भनेको यो मोबाइल सोबाइलहरू बेच्दाखेरि के गर्दाखेरि एउटा मोबाइल बेच्दाखेरि उनीहरूको इन्सुरेन्सहरूदेखि लिएर इन्टरनेटदेखि लिएर सबै चाहिँ नि धितो राखेर नै गर्नुपर्ने हुन्छ होइन। र त्यस्तो
त्यो भएर अब त्यो एउटा कम्पनीबाट अर्को कम्पनीमा, अर्को कम्पनीबाट अर्को कम्पनीमा गएर यिनीहरूको अब कम्पिटिसन लेभल बढी हुन्छ क्या। त्यही भएर आफ्नो कस्टमरहरू चाहिँ बढाउँदै जाने हो कि, नेपालमा जस्तो हुँदैन नि त।
नानीलाई हेर्नुको लागि नानीलाई राम्रो छ भनेर सबैले।
なんか、いないいないばー的なのないんですか？見てきたかったら見ていってくださいって言われて。
やっぱり前に行って。
ああ。
な顔してね、仕事してね。家帰ったら酒ばっかり飲んでんのにね、ビールばっかりね。
मात्रै पाइन्छ र यो नागासाकी टेम्पलमा?
नागासाकीको स्पेसलिटी फुड हुन्छ नि, त्यो भयो।
हो, चाखेर हेरौँ है त। आहा, यति मिठो हो।
दामी छ है, यत्रो धेरै छ के, कसरी खाने होला?
ए दामी, खतरा दामी छ त भाइ।
नागासाकीको स्पेसलिटी भएको भएर के।
हो, कति मिठो के यिनीहरूको मोमो है।
ग्योजा भन्छ।
ग्योजा मिठो छ भाइ।
Thank you for watching my video. Bye bye.